मोरङको सोमबारेमा आयोजित प्रदेश स्तरीय बुलेट गाइज खुल्ला भलिबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक टिम विजयी भएको छ। मोरङको रतुवामाई 10 सोमबारेमा आजबाट सुरु भएको प्रदेश स्तरीय भलिबल प्रतियोगितामा त्रिवेणी युवा क्लब र आयोजक बुलेट गाइज क्लब बीच भएको उद्घाटन खेलमा आयोजक टिम पहिलो, दोस्रो र चौथो सेटमा अग्रता कायम गर्दै विजयी बनेको हो। लगातार पहिलो र दोस्रो सेटमा जित हासिल गरेको घरेलु टिम विरुद्ध तेस्रो सेटमा त्रिवेणी युवा क्लबले जित निकालेको थियो। त्यसपछि भएको चौथो सेटमा भने 12 अंकले पछि पर्दै त्रिवेणी युवा क्लब खेलबाट पराजित भएको हो। त्यस्तै आजै भएको पाथिभरा टाइगर भलिबल क्लब पिटिभिसी दमक र बेलबारी नगरपालिका मोरङ बीचको दोस्रो खेलबाट पहिलो, तेस्रो र चौथो सेटमा जित निकाल्दै पिटिभिसी दमक विजयी भएको छ। दोस्रो सेटमा दमक विरुद्ध 2 अङ्कको अग्रता कायम गर्दै बेलबारीले जित निकालेको थियो। त्यसपछि लगातार तेस्रो र चौथो सेटमा क्रमशः 5 र 9 अङ्कको अग्रता लिँदै पाथिभरा टाइगर दमक दोस्रो खेलमा विजयी बनेको हो। दिउँसो 12 बजेबाट सुरु भएको खेल प्रतियोगिता प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईले उद्घाटन गर्नुभएको थियो। सोमबारेको बुलेट गाइज युवा क्लबले आयोजना गरेको यस प्रदेश स्तरीय भलिबल प्रतियोगिताको पहिलो हुने टिमले नगद रु 1,01,111 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले नगद रु 61,111 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यसैगरी भोलि 3वटा खेल हुनेछ, जसमा पहिलो खेल नेपाल पुलिस र नेपाल आर्मी बीच हुनेछ भने दोस्रो खेल प्रदेश भलिबल ट्रेनिङ सेन्टर र उर्लाबारी नगरपालिका बीच हुनेछ। भोलि नै हुने तेस्रो खेलमा भने आजको पहिलो खेलको विजयी टिम बुलेट गाइजसँग भोलि हुने नेपाल पुलिस र नेपाल आर्मी बीचको विजेता टिमले प्रतिस्पर्धा गर्नेछ। खेल बिहान 9 बजेबाट सुरु हुने आयोजकले जनाएको छ।